साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ रहेको छ साथीहरू, नेपाल आर्मीको लिखित परीक्षामा सोधिने केही जीके क्वेसनहरू लिएर आइसकेको छु साथीहरू। र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र मन परेमा एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सेयर अनि एउटा सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला साथीहरू। स्टार्ट गरौँ साथीहरू आजको भिडियो चाहिँ। प्रत्येक गलत उत्तरको 0.2 मार्क्स काटिनेछ भनेको साथीहरू। तपाईहरुको 100 मार्क्सको आउँछ साथीहरू, 100वटा क्वेसनहरू आउँछन्। एउटा क्वेसन पनि हजुरहरूको बिग्रियो भने चाहिँ 0.2 मार्क्स काटिनेछ भनेको साथीहरू। त्यही भएर अलि केयर गरेर चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू। र क्वेसन नम्बर 1 मा रहेको छ साथीहरू, म नै राजा हुँ कसको भनाइ हो भनेको साथीहरू। म नै राजा हुँ कसको भनाइ रहेको छ भनेको साथीहरू। यसमा चाहिँ क लुइस 16औं अनि ख लुइस 15औं अनि ग लुइस 14औं र घ नेपोलियन बोनापार्ट भनेको साथीहरू। यसमा चाहिँ अन्सर रहेको छ साथीहरू 14औं, लुइस 14औं हो साथीहरू यसको अन्सर चाहिँ। अब यहाँ म्याग्ना 2 क्वेसन नम्बर 2 मा चाहिँ रहेको छ साथीहरू, म्याग्नाकार्टामा कतिवटा धारा रहेका छन् भनेको साथीहरू। यसमा चाहिँ घ हो साथीहरू, यसमा चाहिँ 63वटा धारा रहेका छन् भने। क्वेसन नम्बर 3 मा रहेको छ, अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा के थियो भनेको साथीहरू। यसको अनुसार चाहिँ रहेको छ साथीहरू नम्बर क life, liberty and pursuit of happiness भनेको साथीहरू। नम्बर 4 मा रहेको छ साथीहरू, क्वेसन नम्बर 4 मा राष्ट्रिय जनगणना 2068 अनुसार बौद्ध धर्मावलम्बीहरुको संख्या कति छ भनेको साथीहरू। र यसमा पनि चारवटा अप्सनहरू दिएको छ साथीहरू। नम्बर क मा 8%, ख मा 9%, ग मा 9.5% र घ मा 10% रहेको छ भने साथीहरू। यसको आन्सर चाहिँ रहेको छ साथीहरू नम्बर ग 10% रहेको छ साथीहरू। अनि अर्को क्वेसन नम्बर 5 मा रहेको छ साथीहरू, चेपाङ सङ्ग्रहालय कहाँ रहेको छ भनेको साथीहरू। यसमा चारवटा अप्सन दिएको छ साथीहरू, काठमाडौँ, चितवन, झापा, इलाम। यसको चाहिँ आन्सर रहेको छ साथीहरू चितवन। अर्को क्वेसन नम्बर 6 मा छ साथीहरू, सती प्रथाको अन्त्य कहिलेबाट भएको हो भनेको साथीहरू। यसमा चाहिँ विक्रम सम्वत 2088, 1978, विक्रम सम्वत 1970, विक्रम सम्वत 1976, विक्रम सम्वत 1977 भनेको साथीहरू। चारवटा अप्सन दिएको छ। यसको आन्सर चाहिँ साथीहरू विक्रम सम्वत 1977 हो साथीहरू। अर्को प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, नेपालको युएनको सदस्यता लिँदा दर्ता भएको लिपि कुन हो भनेको साथीहरू। नेपाली, हिन्दी, रञ्जना, भोजपुरी भनेको साथीहरू। यसको आन्सर चाहिँ हो साथीहरू नम्बर ग रञ्जना भनेको साथीहरू। अर्को क्वेसन नम्बर 8 मा रहेको छ साथीहरू, चिरहरणका लेखक को हुन् भनेको साथीहरू। यसमा चारवटा अप्सन दिएको छ साथीहरू, राजन मुकारुङ अनि खमा रहेको छ रामलाल जोशी अनि अमर न्यौपाने, निलम निहारिका भनेको साथीहरू। यसमा चाहिँ यसको आन्सर चाहिँ रहेको छ साथीहरू नम्बर क राजन मुक्ताङ हुनुपर्ने, मुक्कान भएछ साथीहरू यहाँ। अनि क्वेसन नम्बर 9 मा रहेको छ साथीहरू, भजन भनेर कसलाई चिनिन्छ भनेको साथीहरू। यसमा चाहिँ नम्बर क भक्तराज आचार्य, ख युवराज थापा, ग माधव प्रसाद घिमिरे, घ लेखनाथ पौडेल। यसमा चाहिँ नम्बर क रहेको छ साथीहरू, अनुसार कमा रहेको छ भक्तराज आचार्य। साहित्य लेखक नेपाली पछि दोस्रो भाषा कुन हो भनेको साथीहरू। यसमा चाहिँ चारवटा अप्सन दिएको छ साथीहरू, मैथिली, भोजपुरी, नेवारी र अवधी भनेको साथीहरू, अवधी। यसको चाहिँ आन्सर रहेको छ साथीहरू मैथिली। सुगौली सन्धिमा कति धारा रहेका छन् भनेको साथीहरू क्वेसन नम्बर 11 मा। यसमा चाहिँ क 15, ख 10, ग 9 र घ 8 भनेको साथीहरू। यसको क्वेसन आन्सर चाहिँ रहेको छ साथीहरू ग 9 हो साथीहरू। क्वेसन नम्बर 12 मा रहेको छ साथीहरू, ट्याङ्कर व्यापारिक नाका कुन जिल्लामा पर्छ भनेको साथीहरू। ट्याङ्कर व्यापारिक नाका कुन जिल्लामा पर्दछ भनेको साथीहरू। क हुम्ला, ख मनाङ, ग दार्चुला, घ बझाङ भनेको साथीहरू। यसको आन्सर चाहिँ हो साथीहरू ग दार्चुला। क्वेसन नम्बर 13 मा जाऊँ साथीहरू। क्वेसन नम्बर 13 मा भनेको छ नेपालको कसिमर भनेर कुन जिल्लालाई चिनिन्छ भनेको साथीहरू। नेपालको कसिमर भनेर कुन जिल्लालाई चिनिन्छ भनेको साथीहरू। क हुम्ला, कास्की, मनाङ, जुम्ला भनेको चाहिँ घ जुम्ला रहेको छ साथीहरू। क्वेसन नम्बर 14 मा रहेको छ साथीहरू, भारतसँग मात्र सिमाना जोडिएको प्रदेशको संख्या कति छ भनेको साथीहरू। क 4, क 5, ख 4, ग 2, ग 2 र घ 3 भनेको साथीहरू। यसमा चाहिँ ग 2 हो साथीहरू। क्वेसन नम्बर 15 मा जाऊँ। अन्नपूर्ण हिमालको उचाइ कति छ भनेको साथीहरू। यसको चाहिँ आन्सर हो साथीहरू नम्बर ख 8091 m भनेको साथीहरू। पहाडी प्रदेशमा पर्ने जिल्लाहरूको संख्या कति छ भनेको साथीहरू। नम्बर 16 मा चाहिँ यसको आन्सर चाहिँ रहेको छ साथीहरू दुईवटा, 28 वटा रहेको छ साथीहरू। यसको आन्सर चाहिँ प्रश्न नम्बर 17 मा रहेको छ साथीहरू, नेपालमा कतिवटा सरकार रहेका छन् भनेको साथीहरू। 735, ख 761, 553 र 561 भनेको साथीहरू। यसको आन्सर चाहिँ हो साथीहरू ख क 735। क्वेसन नम्बर 18 मा जाऊँ साथीहरू। प्रदेश नम्बर 5 लाई के नामाकरण गरिएको छ भनेको साथीहरू। कर्णाली, बागमती, लुम्बिनी र गण्डकी। यसको आन्सर चाहिँ हो साथीहरू नम्बर ग लुम्बिनी। क्वेसन नम्बर 19 मा जाऊँ साथीहरू। डोल्पा जिल्लाको सदरमुकाम कहाँ पर्छ भनेको साथीहरू। दुनै, सिमीकोट, मुसिकोट, छान्ना भनेको साथीहरू। यसको चाहिँ आन्सर रह्यो नम्बर क दुनै। प्रश्न नम्बर 20 मा जाऊँ साथीहरू। मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ भनेको साथीहरू। यसको आन्सर चाहिँ रहेको छ नम्बर क 1767 66 km भनेको साथीहरू। क्वेसन नम्बर 22 मा 21 मा जाऊँ साथीहरू। सप्तकोशीको प्रमुख सहायक नदी कुन हो भनेको साथीहरू। सप्तकोशीको प्रमुख सहायक नदी कुन हो भनेको अरुण, तमोर, सुनकोशी, तामाकोशी। यसको चाहिँ आन्सर रहेको छ साथीहरू नम्बर क अरुण।
क्वेसन नम्बर 22 मा जाऊँ साथीहरू। शिवालिक पर्वत भन्नाले कुनलाई जनाउँछ भनेको साथीहरू। यहाँ चाहिँ चुरे पर्वत, महाभारत पर्वत, लुदु हिमाल, उच्च पर्वत भनेको साथीहरू। यसको आन्सर चाहिँ हो साथीहरू नम्बर ख महाभारत पर्वत भनेर चिनिन्छ साथीहरू। प्रश्न नम्बर 23 मा जाऊँ साथीहरू। गङ्गा सागर कुन जिल्लामा पर्दछ भनेको साथीहरू। चारवटा अप्सन दिएको छ यसमा पनि, क पोखरा, काठमाडौँ, धनुषा, चितवन। यसको चाहिँ आन्सर रहेको छ साथीहरू नम्बर ख कोशी, सरी नम्बर ख काठमाडौँ। क्वेसन नम्बर 24 मा रहेको छ साथीहरू, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो भनेको छ साथीहरू। यसमा चारवटा अप्सन दिएको छ, खुम्बु, कोशी, कुक्वा, लाङटाङ भनेको साथीहरू। यसको चाहिँ आन्सर रहेको छ साथीहरू घ लाङटाङ यसको आन्सर रहेको छ भने साथीहरू। अब क्वेसन नम्बर हामी 25 मा जाऊँ साथीहरू। नेपालमा महानगरपालिकाको सङ्ख्या कति छ भनेको साथीहरू। 10वटा, 11वटा, 6वटा र 7वटा भनेको साथीहरू। यसको आन्सर रहेको छ साथीहरू नम्बर ग 6वटा। प्रश्न नम्बर 26 मा रहेको साथीहरू, प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला कुन हो क्षेत्रफलको आधारमा भनेको साथीहरू। पहिलोमा झापा, ओखलढुङ्गा, ताप्लेजुङ र खोटाङ भनेको साथीहरू। चारवटा अप्सन दिएको छ। योमा चाहिँ आन्सर हो साथीहरू नम्बर ग गण्डकी प्रदेश। झापा, ओखलढुङ्गा, ताप्लेजुङ, खोटाङ भनेको साथीहरू। यसमा चाहिँ यसको आन्सर चाहिँ रहेको छ साथीहरू नम्बर ग ताप्लेजुङ। क्वेसन नम्बर 27 मा रहेको छ साथीहरू, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको साथीहरू। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश भनेको साथीहरू। यसको आन्सर चाहिँ रहेको छ साथीहरू नम्बर घ गण्डकी प्रदेश। नम्बर ग गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 1 अनि कर्णाली प्रदेश भनेको साथीहरू। यसको आन्सर चाहिँ हो नम्बर ग घ कर्णाली प्रदेश। क्वेसन नम्बर 28 मा जाऊँ साथीहरू। विषय माताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेको साथीहरू। विषय माताको महादेश, विषमाताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेको साथीहरू। क एसिया, अफ्रिका, अस्ट्रेलिया र अमेरिका भनेको साथीहरू। यसको आन्सर चाहिँ रहेको साथीहरू नम्बर ग अस्ट्रेलिया। क्वेसन नम्बर 29 मा जाऊँ साथीहरू। वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेको साथीहरू। चारवटा अप्सन दिएको छ साथीहरू। यसमा पनि अन्ध महासागर, हिन्द महासागर, प्रशान्त महासागर र कुमेरु महासागर भनेको साथीहरू। यसको आन्सर चाहिँ रहेको छ साथीहरू नम्बर क अन्ध महासागर साथीहरू। क्वेसन नम्बर 30 मा जाऊँ साथीहरू। राष्ट्रिय तिथि रेखा भन्नाले कुनलाई जनाउँछ भनेको साथीहरू। यसको चाहिँ नम्बर आन्सर चाहिँ रहेको साथीहरू नम्बर क 180 पोइन्ट देशान्तरणमा रहेको छ साथीहरू। भनेपछि अब अर्को रहेको छ अन्य सम्बन्धित हक नेपालको संविधानको कुन धारामा पर्दछ भनेको साथीहरू। न्याय सम्बन्धी हक नेपालको कुन संविधानको कुन धारामा पर्दछ भनेको साथीहरू। यसको चाहिँ आन्सर रहेको छ साथीहरू नम्बर ख 20 मा पर्दछ भने। अर्को क्वेसन रहेको छ साथीहरू, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको साथीहरू। 5वटा, 6वटा, 7वटा र 8वटा भनेको छ भने यसको आन्सर चाहिँ हो साथीहरू नम्बर ग 7वटा। क्वेसन नम्बर 33 मा जाऊँ साथीहरू। प्रदेशको अधिकार सम्बन्धी व्यवस्था कुन अनुसूची अन्तर्गत पर्दछ भनेको साथीहरू। क 5 मा, ख 6 मा, ग 7 मा र घ 8 मा भनेको छ। यसको आन्सर चाहिँ रहेको छ साथीहरू नम्बर ख 6मा। प्रश्न नम्बर 34मा जाऊँ साथीहरू, नेपालको सेना नियमावली 2069 अनुसार सहायक सेनानीमा रिक्त रहेको पदपूर्ति कसरी गरिन्छ भनेको साथीहरू, यसमा चाहिँ 70% खुल्ला र 30% आन्तरिक भनेको साथीहरू, खमा 70% खुल्ला र 30% बढुवा भनेको छ भने साथीहरू, 100% खुल्ला भनेको साथीहरू, घमा चाहिँ 50% खुल्ला र 50% आन्तरिक भनेको छ भने यसको अनुसार चाहिँ रहेको छ नम्बर ग 100% खुल्ला भनेको साथीहरू। अर्को क्वेसनमा जाऊँ साथीहरू, नेपाल र चीन बीच थापाथली सम्बन्धी कहिले भएको थियो, सम्बन्ध कहिले भएको थियो भनेको साथीहरू, विक्रम सम्वत 1911, विक्रम सम्वत 1912, 1913, 1914 भनेको साथीहरू। यसको आन्सर चाहिँ रहेको छ साथीहरू नम्बर ख विक्रम सम्वत 1912मा। क्वेसन नम्बर 36मा रहेको छ साथीहरू, हाल नेपालमा बेरोजगारी दर कति प्रतिशत रहेको छ भनेको साथीहरू, 10.3%, 11.4%, 16.6% र 15% भनेको साथीहरू। यसको आन्सर चाहिँ रहेको छ नम्बर ख 11.4% रहेको छ साथीहरू। क्वेसन नम्बर 37मा जाऊँ साथीहरू, नेपालको पहाडी जिल्लाको प्रमुख खाद्यान्न बाली कुन हो भनेको साथीहरू, धान, मकै, कोदो, गहुँ। यसको चाहिँ आन्सर रहेको छ साथीहरू मकै, नम्बर ख मकै। क्वेसन नम्बर 38मा जाऊँ साथीहरू, मानव विकास सूचना ह्युमन डेभलपमेन्ट इन्डेक्समा कतिौँ स्थानमा रहेको छ भनेको साथीहरू, यसको चाहिँ आन्सर रहेको छ साथीहरू नम्बर ग 1447मा। क्वेसन नम्बर 39मा जाऊँ साथीहरू, नेपालमा सबैभन्दा बढी रेमिटेन्स भित्रिने देश कुन हो भनेको साथीहरू, एकमा चीन, कतार, भारत, साउदी भनेको साथीहरू। यसको चाहिँ आन्सर रहेको छ साथीहरू नम्बर ग भारत। क्वेसन नम्बर 40मा रहेको छ साथीहरू, सुनौली देशदेखि पोखरासम्म कुन राजमार्ग पर्दछ भनेको साथीहरू, सुनौलीदेखि पोखरासम्म कुन राजमार्ग पर्दछ भनेको साथीहरू, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, महेन्द्र राजमार्ग र कालु पाण्डे राजमार्ग भनेको साथीहरू। यसको चाहिँ आन्सर हो साथीहरू नम्बर ख सिद्धार्थ। अब क्वेसन नम्बर 41मा जाऊँ साथीहरू, पृथ्वीनारायण शाहले भक्तपुर विजय कहिले गरेका थिए भनेको साथीहरू, यसको चाहिँ आन्सर रहेको साथीहरू नम्बर क। क्वेसन नम्बर 42मा जाऊँ साथीहरू, काजी कालु पाण्डेको निधन कुन युद्धमा भएको थियो भनेको साथीहरू, किर्तिपुर युद्धमा, मकवानपुर युद्धमा, भक्तपुर युद्धमा र ललितपुर युद्धमा भनेको साथीहरू। चारवटा अप्सनमा चाहिँ यसको आन्सर चाहिँ हो साथीहरू नम्बर क किर्तिपुर युद्धमा चाहिँ निधन भएको रहेछ साथीहरू। 43 क्वेसन नम्बर 43मा जाउँ साथीहरू, नेपालको अङ्ग्रेज युद्ध कति वर्षसम्म भएको थियो भनेको साथीहरू, 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 4 वर्ष भनेको साथीहरू। आन्सर रहेको साथीहरू यसको चाहिँ नम्बर ख 2 वर्ष। क्वेसन नम्बर 44मा जाउँ साथीहरू, नेपालको सेनाले पहिलो पटक कहिले शान्ति मिसनमा भाग लिएको थियो भनेको साथीहरू, विक्रम सम्वत 2068, विक्रम 1958 र 1955, 1945, 1966 68 भनेको साथीहरू। यसको आन्सर चाहिँ साथीहरू 1958मा रहेको साथीहरू। अब क्वेसन नम्बर 45मा, तलका मध्ये उपसेना सेनानीको दर्जानी चिन्ह कुन हो भनेको साथीहरू खुकुरी करस र चन्द्र, खुकुरी करस र सूर्य, खुकुरी करस मात्र र खुकुरी करस चन्द्र सूर्य भनेको साथीहरू अप्सनमा चाहिँ यसको अनुसार चाहिँ रहेको छ साथीहरू नम्बर क खुकुरी करस र चिन्ह। क्वेसन नम्बर 46 मा रहेको साथीहरू पृथ्वी नारायण शाहको माइला छोराको थिए भनेको साथीहरू रणबहादुर शाह, बहादुर शाह, बमबहादुर शाह र राम शाह भनेको साथीहरू अप्सनमा चाहिँ यसको अनुसार चाहिँ रहेको छ साथीहरू। यसको अनुसार चाहिँ रहेको छ साथीहरू नम्बर ख बहादुर शाह, बहादुर शाह भनेको साथीहरू। र अब चाहिँ म तपाईहरुलाई तीनवटा क्वेसन चाहिँ चारवटा क्वेसनको चाहिँ आन्सर दिँदैन साथीहरू। यो चारवटा क्वेसनको चाहिँ आन्सर तल कमेन्ट बक्समा छोडेर जानुहोला साथीहरू। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सेयर अनि एउटा सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला साथीहरू। र यस्ता यस्ता आर्मीका जिके आइक्यूका क्वेसनहरू चाहियो भने साथीहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मेरो यही कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र आफ्ना मनमा लागेका प्रतिक्रियाहरू पनि छोडेर जानु होला भन्न चाहन्छु साथीहरू। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को दिन मेलौँला साथीहरू है त। Best of luck my friend. 100% निक्लिन्छ साथीहरू। यति चाहिँ तपाईँहरूले कण्ठ चाहिँ गर्नुपर्ने हुन्छ। म 50 क्वेसन लिएर आएको हो आज साथीहरू र 50 क्वेसन चाहिँ भोलि म अर्को भिडियोमा लिएर आउने नै छु। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you guys, support गरिदिनु भएकोमा।